हट्ने, झुक्ने र लुक्ने मेरो देशको बानी होइन। हट्ने, झुक्ने र लुक्ने मेरो देशको बानी होइन। महोदय, म सर्वप्रथम यो भन्छु, मेरो देश नेपाल गरिब छँदै छैन। नमस्कार। यस सभाका सभापति महोदय, आफ्नो व्यस्ततालाई थाँती राखेर यहाँ उपस्थित सम्पूर्ण गुरुवर्ग, निष्पक्ष निर्णय गर्न बस्नुभएका निर्णायक मण्डल, विजयश्रीको ताज पहिरिने अभिलाषा लिएर पाल्नुभएका प्रतिस्पर्धी मित्र, सम्पूर्ण मित्रजनहरूमा म युजन दुलालको न्यानो अभिवादन टक्र्याउँदछु, स्वीकार्नुहोस्। आज मेरो देश नेपाल गरिब छैन भन्ने शीर्षकमा मैले आफ्नो मन्तव्य राख्न पाउँदा म आफूलाई एकदम गौरवशाली ठानिरहेको छु। यदि एउटा फुलबारी थरी थरी र रङ्गी बिरङ्गी फुलहरूले सुन्दर फुलबारी भनेर ठहरिन्छ भने मेरो देश नेपाल आफ्नो जात जाति वेशभूषाले गर्दाखेरि एउटा सुन्दर र विशाल देश भनी सजिएको छ आज। तर थाहा छैन कुन चाहिँले आज मेरो देशमाथि गरिबीको ट्याग झुन्डाइदिएको छ। महोदय, म यो भन्छु, मेरो देश नेपाल गरिब छँदै छैन। जब तथ्याङ्कले भन्छ मेरो देश गरिब छैन भनेर, तब कसैले पनि पत्याउँदैन मेरो देश गरिब छ भनेर। तथ्याङ्क हेर्ने हो भने भ्रष्टाचारदेखि बलात्कारसम्ममा मेरो देश अहिलेसम्म पनि शीर्ष स्थानमा छ। हरेक दिनको दैनिकीमा मेरो देशमा भ्रष्टाचार र बलात्कारको समाचार छापिएको छैन। यदि यस्तो छ भने मेरो देश नेपाल गरिब छ भनेर म भन्न सक्दिनँ। राष्ट्रपतिको लागि 18 करोडको गाडी किन्नको लागि बजेट विनियोजन गर्न सक्ने, सांसद भवनमा रहेका हरेक सांसदका लागि 1 लाखको एउटा ल्यापटप दिन्छु भनेर भाषण दिन सक्ने मेरो देश गरिब हुन सक्दै सक्दैन। चिनिया राष्ट्रपति सी जिनपिङ आउँदाखेरि रातारात मेरो देशले बाटो पिच गरेर देखाउन सक्छ भने मेरो देश नेपाल गरिब छ भनेर कसैले पनि पत्याउन यहाँनिर लायकै छैन। महोदय, मेरो देश यति पनि छ कि मेरो देशमा युवावर्ग, सक्षम युवावर्गको यति धेरै बढी छ कि दिनको 1500, 1000, 1500 को दरले अस्ट्रेलिया र अमेरिकामा मेरो देशले युवावर्गलाई दान दिइरहेको छ। कहिले कालापानी त कहिले लिपुलेख आफ्नो छिमेकी राष्ट्रलाई दान दिइरहेको छ भने महोदय, मेरो देश गरिब कदापि पनि हुन सक्दैन। तर महोदय, मेरो देश साँच्चीकै पनि त महान छ, मेरो देश साँच्चीकै पनि त धनी छ। प्राकृतिक सम्पदा, सांस्कृतिक सम्पदा सबैमा मेरो देश धनी छ। म यो कुराले आफ्नो छाती सगरमाथाको चुचुरो जतिको शिरमा पुर्याएर आफ्नो छाती ठोकेर भन्न सक्छु, मेरो देश नेपाल गरिब छैन भनेर। पहिलो र दोस्रो विश्वयुद्धमा एउटा खुकुरीको आडले पुरा विश्व हल्लाउने मेरा हजुरबुवा, मेरा वीर गोर्खालीहरूको वीरता अहिलेसम्म कसले देखाएको छ? यो वीरतामा मेरो देश अझै पनि अगाडि छ। मेरो देश धनी छ, शान्त र सुन्दर। अहिलेसम्म पनि कुनै पनि धर्मको नाममा झगडा नभएको मेरो देश धार्मिक सहिष्णुतामा अझै पनि अग्रसर छ। मेरो देश धनी छ यो कुरामा। महोदय, यदि अझै पनि तपाईँलाई मेरो देश गरिब छ भन्ने लाग्छ भने यो कदापि पनि नसोच्नुहोस्, किनभने मेरो देश यतिसम्म पनि धनी छ कि अहिलेको लागि मेरो देशले आफ्नो विकास कोषबाट सांसदहरूको लागि ल्यापटप दिन सक्छ, एक एकवटा 1 लाखको। महोदय, यदि हजुरहरूलाई अझै पनि लाग्छ मेरो देश गरिब छ भने गएर जानुहोस्, रातारात पिच भएको त्यो बाटोमा आफ्नो गाडी घुइँकाएर हेर्नुहोस्, कस्तो आनन्द आउँछ। सामाजिक सञ्जालदेखि हरेकमा मेरो देश अहिले पनि अग्रसर छ। अस्थिरता र अराजकतामा जकडिएको मेरो देशको राजनीति र सामाजिक सञ्जालमा रुमलिएको मेरो देशको युवावर्ग उठेर आफूले चाहेको र आफूले चाहेको जतिको कदम उठाउने हो भने मेरो देशलाई तुफानी वेग र गर्जिदो मेघको गति लिनबाट कुनै ट्रम्प सरकारले रोक्न सक्दैन, कुनै माइका लालले त्यसपछि मेरो देशमा गरिबीको ट्याग झुन्डाउन सक्दैन। महोदय, म अन्तिममा यही भन्छु कि मेरो देश नेपाल गरिब छैन। यदि हामीले अझै पनि मेरो देश गरिब छ र मेरो देश गरिब रहने नै छ भन्छ भने त्यो हाम्रो मूर्खता मात्रै हुनेछ, त्यसले हामीलाई शोभा पनि दिँदैन। धन्यवाद।